मनाउने गरिएको थियो र यसपालि आज फागुन 3 गते 2076 साल फागुन 3 गते 5 नम्बर प्रदेशका सरी 3 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा आज यो समारोह सम्पन्न हुन गइरहेको छ। र आजको यो समारोहमा विशिष्ट महानुभावहरूलाई हामीले आमन्त्रण गरेका छौँ र सभ्य र भव्य रूपले आजको कार्यक्रम सम्पन्न हुन गइरहेको छ। हलभन्दा बाहिर रहनुभएका सम्पूर्ण विद्यार्थी, शिक्षक र हाम्रा अतिथि महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हुनका लागि शहीद स्मारक कलेजका व्यवस्थापन समितिका अध्यक्ष श्री शम्भुराम महर्जनज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। र आसन ग्रहणकै क्रममा माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि फेरि म भन्ने नै छु। र विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ माननीय सङ्घीय सभासद श्री राजन केसीज्यू, उहाँलाई ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिकै रूपमा हामीले आमन्त्रण गरेका छौँ सङ्घीय सभासद माननीय श्री कृष्ण गोपाल श्रेष्ठज्यू, उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। र विशेष अतिथिको रूपमा हामीले माननीय बेलीमाया घरती मगरज्यूलाई पनि आमन्त्रण गरेका छौँ, उहाँलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। उहाँ बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ। र यसै गरी बागमती प्रदेश सभासद माननीय पुकार महर्जनज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि। र यसै गरी विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनज्यूलाई, उहाँलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। हामीले कीर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्काज्यूलाई पनि आमन्त्रण गरेका छौँ, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा भूपू राज्यमन्त्री दिलीप महर्जनज्यूलाई आमन्त्रण गरेका छौँ, उहाँलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। र यसै गरी अतिथिकै रूपमा त्रिभुवन विश्वविद्यालयका भूतपूर्व उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन सर ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सर आइसक्नु भएको छ। रमेश सरलाई फेरि पनि ड्यासमा आमन्त्रण गर्दछु, ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हरूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 1 वडा अध्यक्ष हुनुहुन्छ हर्ष महर्जनज्यू। यसै गरी वडा नम्बर 2 रमेश मान डङ्गलज्यू, वडा नम्बर 3 राजेन्द्र महर्जनज्यू, वडा नम्बर 4 राजेन्द्र बानियाज्यू, वडा नम्बर 5 राजेन्द्र महर्जनज्यू, वडा नम्बर 6बाट रुचे महर्जनज्यू, वडा नम्बर 7बाट राजकुमार मालीज्यू, वडा नम्बर 8बाट विनोद महर्जनज्यू, वडा नम्बर 9बाट गङ्गाराम महर्जनज्यू र वडा नम्बर 10बाट अमन महर्जनज्यू। उहाँहरू सम्पूर्णलाई ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष महोदय र सहकर्मी शिक्षिकाहरूलाई अनुरोध गर्दछु। हाम्रो प्लस टूतर्फ व्यवस्थापन समितिका ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। बागमती प्रदेशका मुख्यमन्त्री माननीय श्री जोरमणि पौड्यालज्यू आइसक्नु भएको छ। सम्पूर्ण महानुभावहरूलाई उहाँलाई स्वागत गर्न अनुरोध गर्दै मन्त्रीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। हामीले तालीले स्वागत गरौँ उहाँलाई र आजका प्रमुख अतिथिलाई फुलगुच्छा र खादाबाट स्वागत गरिदिनु हुनका लागि कलेज व्यवस्थापन समितिका अध्यक्ष शम्भुराम महर्जनज्यूलाई अनुरोध गर्दछु। छौँ हामी महानगरीय प्रहरी वृत्त कामतीज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई पनि मञ्चको अग्रपङ्क्तिमा आसन ग्रहण हामीले निमन्त्रण गरेका छौँ र मञ्चको अगाडिपट्टि आसन नीलकण्ठ अमात्य, त्यसै गरी प्राध्यापक डाक्टर कृष्ण खनाल, प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठ, प्राध्यापक केशव सुवेदी, रुद्रप्रसाद उपाध्याय, प्राध्यापक डाक्टर विजय सिलवाल, प्राध्यापक डाक्टर शिवशरण महर्जन र यसै गरी हामीले आज यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। मिडियाकर्मी साथीहरूलाई पनि मञ्चभन्दा अगाडि रहेको दोस्रो लहरमा रहेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र कीर्तिपुर क्षेत्रमा पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मङ्गल बहुमुखी क्याम्पसबाट प्रदीप महर्जन सरलाई देखिरहेको छु। सर पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी नेवारी उच्च माविका प्राचार्यज्यू, लोक आदर्श मावि ढाक्लाफाँटका प्राचार्यज्यू, कीर्ति इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्यज्यू, गोरखनाथ माविका प्राचार्यज्यू, कीर्तिपुर माविका प्राचार्यज्यू, विशालाष्टमी माविका प्राचार्यज्यू, वैष्णवी माविका प्राचार्यज्यू र जनसेवा माविका प्राचार्यज्यू, त्यसै गरी बालकुमारी माध्यमिक विद्यालयका प्राचार्यज्यू, बालभैरव मावि सेवाका प्राचार्यज्यू अनि Green Village Education Foundation, Green Village Boarding School, South Valley School, Jyoti Awasiya School, Ujjwal Shishu Niketan, Salvinia Academy, Paga Secondary कलेज सभा दुर्गादास महर्जन, दिलबहादुर महर्जन, जनार्दन श्रेष्ठ, प्रयागमान प्रधान, श्रीराम महर्जन, गोविन्द महर्जन, वीरप्रसाद भन्सारी, चिनकाजी श्रेष्ठ, पानबहादुर देउला, शम्भु महर्जन, राजु महर्जन, प्रकाश महर्जन, नजरराम महर्जन, वीरेन्द्र शाक्य, गङ्गा महर्जन। खेलकुद सप्ताहमा अफिसियटिङको रूपमा रहेर सहयोग गर्नुहुने। धन्यवाद। कार्यक्रमलाई माल्यार्पण गरेर उद्घाटन गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख अतिथि 2046 सालको काठमाडौँमा शुक्रबारका साझा प्राप्त गर्नुहुने चार महान शहीदहरूलाई आज हामीले यस घडीमा सम्झिरहेका छौँ। उहाँहरूकै सम्झनामा शहीद स्मारक कलेज स्थापना भएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आजको कार्यक्रमको उद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूबाट हामीले हाम्रा कतिपय संस्थापकहरूलाई पनि गुमाइसकेका छौँ र कलेजका संस्थापक रुद्रबहादुर प्रधान अनि प्राध्यापक डाक्टर चन्द्रविक्रम बुढाथोकी अनि स्वर्गीय विश्वलाल महर्जनहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्दैछौँ र सुरु हुन्छ। धन्यवाद। आजको यस कलेजका अध्यक्ष श्री शम्भुराम महर्जनज्यूलाई अनुरोध गर्दछु।
बागमती प्रदेशका मुख्यमन्त्री माननीय गौरमणि पौडेल सर, हाम्रा विशेष अतिथि हामीले माननीय राजन केसी र माननीय कृष्ण गोपाल श्रेष्ठ उहाँहरूलाई पनि आमन्त्रण गरेका थियौँ। तर आजै फेरि प्रधानमन्त्रीको विशेष सम्बोधन हुने भएको हुनाले उहाँहरू आउन सक्नु भएन। जस्तै हामीले प्रदेश हाम्रो बागमती प्रदेशका सभासद माननीय पुकार महर्जनज्यू, माननीय बेलीमाया ज्यू, जस्तै कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनज्यू, उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो कलेजको स्थापना कालमा भूमिका निभाउनु हुने संस्थापकज्यूहरू र कलेजको विभिन्न कालमा सञ्चालकमा रहेर काम गर्नुभएका पूर्व सञ्चालकज्यूहरू र अहिले हामीले कलेजको नयाँ व्यवस्थापन अनुसार हामी कलेजको एउटा साधारण सभाको लागि चाहिँ हामीले केही साथीहरूलाई निमन्त्रणा गरेका छौँ। उहाँहरू र कलेजलाई विशेष गरिकन हाम्रो भवेश्वर पङ्गेनी सर कलेजलाई जुन नेतृत्व दिएर उहाँले सुरुमा नेतृत्व पनि गर्नुभयो, अहिले पनि उहाँ सल्लाहकारको चाहिँ संयोजक हुनुहुन्छ। सम्पूर्ण सल्लाहकारज्यूहरू, सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, अन्य अतिथि महानुभावहरू, सबैलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैमा स्वागत र अभिवादन। यो कलेज 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने राजमान माली, राजेन्द्र महर्जन, हिराकाजी महर्जन र लनबहादुर महर्जन, उहाँहरू चारजनाको सम्झनामा यो कलेज स्थापना भएको कुरा सर्वविदितै छ। यो कलेज जसोतसो हुँदै यो कलेज स्थापना भयो र यो कलेज सुरुमा किमामीमा कीर्तिपुर माध्यमिक विद्यालयमा हामीले सञ्चालन गऱ्यौँ। त्यो बेलाको सञ्चालन बेलाको चारजना तत्कालीन प्रधान पञ्चहरू, एकजना म आफै, एकजना रुद्रबहादुर प्रधान, टिकराम महर्जन र अमरबहादुर श्रेष्ठ, उहाँहरू चारजना र कीर्तिपुर माध्यमिक विद्यालयको हेड सर नीलकण्ठ अमात्य, हामी पाँचजना र चन्द्रविक्रम बुढाथोकी र भवेश्वर पङ्गेनी सर, उहाँहरू दुईजनाले हाम्रो समक्ष यो कलेज एउटा स्थापना गरौँ भन्ने कुरा उहाँहरूले राख्नु। त्यो बेला म अलि सानै थिएँ, 26-27 वर्षको उमेर। अनि मैले एकछिन केही त्यो स्थापना कालमा स्थापनाको लागि चाहिँ त्यो बेला देउराली क्याम्पस भनेर गरेका थियौँ, भूमिका खेलेँ। पछि म आफू स्वयंमै भर्खर त्यहाँ +2 पढिरहेको छु, अहिलेको +2 भन्नु पर्यो, त्यो बेला आइए पढिरहेको मान्छे। अब यो चाहिँ कहाँ कलेजको चाहिँ अब व्यवस्थापन समितिमा बसेर काम गर्ने, म त पढ्न हिँड्छु भनेर पढ्न हिँडेँ, पढ्न पनि सकिएन, किनभने त्यहाँ आन्दोलन थियो, त्यहाँ देशमा एउटा परिवर्तनको कुरा थियो, पढ्न सकिएन। अहिले त्यो स्थापना गर्ने संस्थापकहरू र 15 जना हाम्रा शिक्षक साथीहरूले युनिभर्सिटीमा एउटा कागज गरिदिनुपर्छ कि हामीले यो कलेज सञ्चालन गर्छौँ भनेर उहाँहरूले सिग्नेचर गरिदिनु भयो। उहाँहरूको दस्तखतको कारणले गर्दाखेरि हामीले यो कलेज स्थापना गऱ्यौँ। त्यसकारण उहाँहरू पनि संस्थापक हुनुभयो। अब उहाँ यहाँ के भयो त भन्दाखेरि बिस्तारै अब टिकराम दाई अहिले बिरामी हुनुहुन्छ, रुद्रबहादुर दाई, अमरबहादुर श्रेष्ठ उहाँहरू बितिसक्नुभयो। यो स्कुलमा चाहिँ मतलब योगदान गर्ने द्वारिका दाई, विश्वलाल महर्जन उहाँहरू पनि बितेर जानुभयो। सबभन्दा ठुलो खड्केको कुरो त कहाँ भयो भने यो कलेजलाई यो ठाउँमा पुर्याउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो हरिशरण दाई, हरशरण दाई पनि एउटा अल्प आयुमा भनौँ न, कम उमेरमा उहाँ पनि बित्नुभयो। त्यसपछि त्यो संस्था टिकराम दाई बिरामी, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। त्यसपछि यो कलेजलाई निरन्तरता दिनको निम्ति यो कलेज स्थापना भइसक्यो, अब एउटा चाहिँ 27 वर्षको एउटा चाहिँ वयस्क पनि भनौँ न, त्यो पनि भइसक्यो। भोलि यो कलेजको निरन्तरताको लागि एउटा चुनौती खडा भयो। त्यो चुनौतीलाई सामना गर्नको निम्ति अब अर्को पुस्तामा यसको चाहिँ हस्तान्तरण हुनुपर्छ।
मान्यता बोकेर हामीले के गर्यौँ त भन्दाखेरि एउटा कलेज सभा गठन गर्ने र विधान बनाउने काम हामीले गर्यौँ। त्यो विधान अन्तर्गत रहेर हामीले विभिन्न उपसमितिहरू गठन मतलब गर्दै गयौँ। अब त्यो विधानमा हामीले के व्यवस्था गर्यौँ त भन्दाखेरि कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने, त्यो भनेको 6 वर्ष म्याक्सिमम। कुनै व्यक्ति अध्यक्ष हुन्छ भने म्याक्सिमम 6 वर्ष अध्यक्ष हुने, त्यस पछाडि हुन नपाउने। यही किसिमले हामीले यो नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्दै जाने हामीले चाहिँ गऱ्यौँ। र यो कलेज के भयो भने यो 9 र 10, वडा नम्बर 9 र 10 को मान्छेहरू चाहिँ यसमा चाहिँ बढी केन्द्रित भयो। त्यसकारण चाहिँ हामीले के सोच्यौँ भने कीर्तिपुर नगरपालिकाको 10वटा वडाबाट अब प्रतिनिधित्व हुनुपर्छ, त्यो गर्नै पर्छ। 2जना नै सही, 3जना नै सही, 1जना नै सही, तर प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। त्यही अनुसार गऱ्यौँ। अर्को एउटा यसमा जातीय हिसाबले पनि यो सबै भनौँ न उसको चाहिँ सङ्गम स्थल होस्, त्यसलाई पनि हेऱ्यौँ। महिला लैङ्गिक हिसाबले पनि यसमा चाहिँ समावेशिता होस्, त्यसलाई पनि हेऱ्यौँ। यसरी हामीले एउटा विधान बनाएर त्यो विधान अन्तर्गत साधारण सदस्यहरू बनाएर त्यो साधारण सदस्यहरूबाट प्रतिनिधित्व गराएर, संस्थापकहरूबाट प्रतिनिधित्व गराएर, पूर्व सञ्चालकहरूको तर्फबाट प्रतिनिधित्व गराएर एउटा कलेज सभा गठन गर्ने, त्यही कलेज सभाले अध्यक्षको चयन गर्ने। अहिले तपाईँहरूले पाउनुहुनेछ। यसपालिदेखि हामीले यसलाई ट्रान्सप्यारेन्सी, पारदर्शी बनाउनुको लागि कलेजमा भएको सम्पूर्ण एसेटहरू, सम्पूर्ण सम्पत्तिको विवरण, सम्पूर्ण हिसाब किताबको विवरण हामीले अहिले सार्वजनिक गरेका छौँ। सबै हामीले सार्वजनिक गरेका छौँ। यहाँ कुनै पनि लुकाउनु पर्ने कुरा भनेको केही छैन। कलेजमा अहिले अलिकति चाहिँ यो के अरे बचत पनि भयो, बचत पनि छ अहिले हामीसित। त्यसकारण हामीले के गर्यौँ, अब यो कलेजको बचत यो देशको निम्ति हुनुपर्छ। हामीले धेरै आन्दोलन गरिसक्यौँ, अब आन्दोलन होइन, अब काम गर्ने बेला आयो। त्यसकारण काम गर्नको लागि एउटा सक्षम त्यस्तो किसिमको लिडरसिपको आवश्यकता पर्छ भन्ने कुरालाई महसुस गरेर हामीले अब कामतर्फ चाहिँ जोड गर्यौँ। सबभन्दा पहिले हामीले कलेजको स्ट्रक्चर, संरचनाहरू निर्माण गर्यौँ। संरचनाको निर्माण गरिसकेपछि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ यो एजुकेसन विभिन्न विषयहरू थप गर्यौँ। त्यस पछाडि हामीले के गर्यौँ त भन्दाखेरि BCA, bachelors in computer एप्लिकेसनको चाहिँ करिब त्यसको लागि चाहिँ 20 लाख, करिब 25 लाखको त हामीले सामान नै किन्नु पर्यो, करिब 50 लाख पैसा खर्च गरेर हामीले BCA चाहिँ स्थापना गर्यौँ। अहिले BCA मा 12 जना कतिजना विद्यार्थीहरू हुनुहुन्छ, त्यो गर्यौँ। त्यो पछाडि हामी कतातर्फ गयौँ त भन्दाखेरि अब हामीले यो कलेजलाई चाहिँ यो क्युएएमा लानुपर्छ। क्युएएमा लानको लागि चाहिँ हामीले चाहिँ आफ्नो प्रक्रियाहरू अगाडि बढायौँ। हामीले निवेदन हाल्यौँ र हामीलाई चाहिँ एउटा सैद्धान्तिक सहमति आइसकेको छ। अब त्यसको लागि सरहरूले करिब 5 जना सरहरूले रात दिन महिनौ, विशेष गरी नरसागर सर, हाम्रो नारायण सर, उहाँहरूले रात दिन खटेर यो चाहिँ क्युएएको लागि चाहिँ तयारी गर्नु। अब करिब करिब हामीसित चाहिँ 500 पेजको चाहिँ निर्देशिका तयार भएको छ। यो कलेजको सञ्चालनको लागि निर्देशिका तयार भएको छ। सबै सरहरूलाई यो डिपार्टमेन्ट अन्तर्गत प्रत्येक अनुसन्धान विभाग, प्रचार विभाग, अनेक प्रकारका चाहिँ उपसमितिहरू चाहिँ हामीले गठन गर्यौँ, होइन? यो क्युएको लागि चाहिँ हाम्रो विशेष गरेर दिपेन्द्रजी पनि चाहिँ एकदम लाग्नु भएको छ। मैले सबै सरहरूको यहाँ नाम लिन सकिरहेको छैन, किनभने अलि लामो हुनसक्छ। त्यसकारण जे होस् हामी क्युएतर्फ जाने चाहिँ हामीले निधो गऱ्यौँ। त्यही अनुसार हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ, अहिले पनि बढिरहेको छ। अहिले आएर हामीलाई चाहिँ कहाँनिर चाहिँ मतलब चाहिँ समस्या भयो भने यो भौतिक संरचना हामीलाई पुगेन। नपुगेपछि हाम्रो कलेजको अगाडिपट्टि जुन हामीले बारमा लिजमा दिइराखेको हो, अब त्यसलाई भत्काएर त्यहाँ चाहिँ कलेजको चाहिँ भवन बनाउनु आवश्यकता रह्यो। त्यो रहिसकेपछि चाहिँ के भयो त भन्दाखेरि त्यसको हामीले एउटा नक्सा र इस्टिमेट गरायौँ। गराउँदाखेरि त्यो के भयो भने मुख्यमन्त्रीज्यू यहीँनिर आएर चाहिँ कुरो के भयो भने 8 करोड 12 लाखको चाहिँ त्यो इस्टिमेट चाहिँ निस्क्यो। 8 करोड 12 लाख। मेयरजीसँग यसो कुरा गरेँ, मेयरजी त साथी हुनुहुन्छ नि, उहाँसँग कुरा गरेँ। उहाँले पनि के भन्नुभयो भने 8 करोड यो त अलिक गाह्रै कुरा भयो, गाह्रै कुरा भयो। अब 1-1.5 करोड 1 करोडसम्म भए चल्छ होइन। अनि माननीय चाहिँ हाम्रो राजन केसीजीसँग चाहिँ कुरा गऱ्यौँ। 8 करोड त मेरो मसँग भएकै वर्ष दिनको 6 करोड, अब 10 नम्बर निर्वाचन क्षेत्रभरि बाँड्दाखेरि कति हो, तपाईँहरूको भागमा कति पर्छ र 50 लाख, ल म्याक्सिमम् भएछ भने 1 करोड, ल कलेजको पनि 1 करोड, ल 3 करोड चाहिँ भएछ भनौँ, एकछिन मानौँ न। अब त्यो भएछ। अनि पुकारजीसँग पनि कुरा भयो, के गरौँ यो 8 करोडको बिल्डिङ त कसरी बन्छ, त्यो पनि कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ उहाँले पनि मसँग भएको चाहिँ मेरो योजनामा पर्ने 3 करोड हो क्यारे, अब कति दिनु कति दिनु, फेरि उहाँले नाइ त भन्न सक्नुहुन्न, तर यो 8 करोड पुर्याउनु त धेरै गाह्रो। अनि अस्ति हेटौँडामा पुगेँ, हाम्रो मुख्यमन्त्रीजीसँग भेट भयो, कुराकानी गरेँ। उहाँले चाहिँ यो भवनको लागि एकै वर्षमा नभए पनि यसो क्रमागत रूपमा चाहिँ उहाँले पनि चाहिँ मतलब चाहिँ यहाँ बजेटको केही व्यवस्थापन गर्ने चाहिँ उहाँले पनि चाहिँ मतलब कुरा गर्नुभयो। यसरी हामी चाहिँ अगाडि बढिरहेछौँ। अब हाम्रो उद्देश्य हेर्नुहोस्, हामीले 11 र 12लाई छुट्याइदियौँ, 11 र 12लाई छुट्याइदिएछ। यहाँ अन्य क्याम्पसको उहाँहरू पनि हुनुहुन्छ। हामी के चाहन्छौँ भने एकीकृत रूपमा चाहिँ हाम्रो शिक्षा प्रणालीलाई लाने, एकदमै सुन्नुहोस् है, एकीकृत रूपमा लाने। हामी अहिले पनि भन्छौँ 11 र 12 सञ्चालन गर्दा आर्थिक रूपमा हामीलाई धेरै नाफा छ, धेरै पैसा आउँछ 11 र 12मा। तर हामी के चाहन्छौँ भने त्यो 11 र 12 को पढाइ पनि त्यो त स्कुल तहमा छ, त्यो पढाइ पनि यस्तो होस् कि एक्सिलेन्ट, जस्तो हामीले साइन्स चलाउन सकेका छैनौँ हो, हामी कीर्तिपुर सबै मिलेर एउटा साइन्सको कलेज हामीले सञ्चालन गर्न सकेका छैनौँ। एउटा साइन्सको भव्य कलेज जहाँबाट उत्पादन भएका विद्यार्थीहरू डाक्टर इन्जिनियर बन्नु, अनि आर्ट्सबाट उत्पादन भएका विद्यार्थीहरू जो कलामा, इङ्ग्लिसमा, नेपालीमा हर विषयमा एक्सिलेन्ट होस्, अनि यता कमर्सको फ्याकल्टीबाट आउने विद्यार्थीहरू बिबिए गरेर यो देशको प्रशासन हाँक्न सक्ने त्यस्तो किसिमको क्वालिटी भएको विद्यार्थीहरू चाहिँ हामी उत्पादन चाहन्छौँ। यसको लागि हाम्रो कलेज यो तयार छ कि हामीलाई एउटा जिम्मा दिनुहोस्, ठिक छ ल, तपाईँहरू म्यानेजमेन्ट बिबिए पनि तपाईँहरूलाई, बिबिएस पनि तपाईँहरूलाई, तपाईँहरू म्यानेजमेन्ट तपाईँहरूको जिम्मा भन्नुहोस्। हामी त्यो म्यानेजमेन्टमा एक्सिलेन्ट नेपालको अहिले हाम्रो योजना के हो भने नेपालको 10वटा कलेजको नाम लिँदाखेरि शहीद स्मारक कलेजको नाम आउनुपर्छ। यसको लागि हामीलाई 5 वर्ष समय लाग्छ। 5 वर्षभित्र यो कलेजलाई नेपालको टप 10 कलेजमध्ये एउटा कलेज बनाउने हाम्रो लक्ष्य छ। एक यो बनाउनुको लागि हामी के चाहन्छौँ त भन्दाखेरि हातेमालो गर्न चाहन्छौँ, सबै स्रोतहरूलाई एकीकृत गर्न चाहन्छौँ हामी। प्रदेशको, केन्द्रको, नगरको, अन्य अन्य स्रोत, चन्दा होइन, विदेशको सहयोग, विभिन्न स्रोतहरूलाई एकीकृत गर्ने, एकीकृत रूपमा यहाँको कीर्तिपुर नगरपालिकाको एकीकृत रूपमा काम गर्ने र सबै सेक्टरबाट कीर्तिपुरलाई एउटा शैक्षिक हबको रूपमा डेभलप गर्ने, विकास गर्ने, यही चाहिँ हाम्रो चाहिँ यही सोचिया छ। हेर्नुहोस्, उमेरले म पनि 61 पुगेँ। अब म्याक्सिमम् यो ज्यानको चाहिँ भोलि यसरी उभिएर अलि टेबल पनि अलिक ठटाएर अलि जोसा जोसमा काम गर्ने क्षमता कति 6 वर्ष, ल 9 वर्ष, 70 वर्षको उमेरसम्म म ल मैले नै यो हाँक्ने भनौँ न एकछिन मानौँ। हुन त मैले विधानमा व्यवस्था गरिसकेँ, नेतृत्व त चाहियो, गर्नु त पर्यो, कसैले गर्नु पर्यो। हर्षन दाईले विरासत मेरो नाममा, रुद्रबहादुर दाईले हर्षन दाईलाई, हर्षन दाईले मलाई, अब मैले कसलाई? त्यो प्रश्न त उठ्छ। त्यसकारण सधैँ एकैजना मान्छेले सदाकाल काम गर्न सकिन्न, गर्नु पनि हुन्न, गर्नु पनि हुन्न, सके पनि गर्नु हुँदैन। त्यसकारण अब हामी एकीकृत रूपमा हेर्नुहोस्, यस्तो ऊ भइरहेछ, यस्तो किसिमको स्रोतहरू, यस्तो किसिमको चाहिँ राम्रो माहौल बनिरहेछ। यो बेला दुई तिहाईको हाम्रो नेकपाको सरकार छ, नेकपाको सरकार छ। म आफै नेकपाको चाहिँ यहाँ एउटा मेम्बर पनि हो, घोषणा गर्दा फरक पर्दैन, बोनाफाइडी छ। यो बेला पनि नगरपालिका हाम्रो छ। फेरि चाहिँ अब भनौँ न अलिक विपक्षी भनौँ न, कङ्ग्रेसको साथीहरू पनि, कङ्ग्रेसको साथीहरू यहाँ जस्तो मिल्ने, यहाँ जस्तो एकता मैले कहीँ देखाएको छैन। पुकारतिर यहाँको मेयरको बिचमा केही भिन्नता पाउनुहुन्छ तपाईँहरू, पाउनै हुन्न। राजन केसी र कृष्ण गोपाल दुवैजनासँग त्यतिकै मेरो मित्रता भनेपछि त हामी यस्तो बेला हामीले यो कीर्तिपुरलाई बनाउन सकेनौँ भने पुस्ताले हामीलाई गाली गर्नेछ, पुस्ताले हामीलाई झिकार्नेछ। त्यसकारण आउनुहोस्, सबै मिलेर गरौँ। शिक्षकहरूको हकमा पनि एकदम स्पष्ट कुरा छ, स्पष्ट कुरा छ, तलब बढिरहेछ। याद गर्नुहोस्, तपाईँहरू सुरुमा आउँदाखेरि कति तलब थियो, मेरो कार्यकाल सुरु हुँदाखेरि कति तलब थियो, अहिले कति छ। हामीले अब यो चाहिँ खालि पार्ट टाइम गराएर 2 पिरियड पढाउने टाप, 2 पिरियड पढाउने जाने, 3 पिरियड पढाउने जाने, 1 पिरियड पढाउने जाने, त्यो होइन। खाइ किसिमको टिचर चाहिन्छ भनेर खाइ टिचर पनि राख्नु, उहाँहरूलाई सञ्चय कोष के के राख्नुपर्ने हो राखे। अहिले भयो, टिचरहरूको पनि व्यवस्थापन भइरहेछ। र अहिले पनि म भन्छु सर म्यामहरू काम मात्र गरौँ। मैले मिलन सरको चाहिँ मिलन सरलाई के भनेको छु भने तपाईँको तलब नभन्नुहोस् भाइ, नभन्नुहोस्, तपाईँले थोरै तलब लिनुभएको छ, त्यति त तलबै हुँदैन। म घोषणा गरिदिउँ, तपाईँको तलब मिनिमम 60 प्लस हुनुपर्छ। अनि न काम गर्ने जाँगर चल्छ। त्यसकारण तलबको बारे चिन्ता नगर्नुहोस्, काम गरौँ, मेहनत गरौँ, विद्यार्थीहरूको भविष्य बनाउन हामीले कोरौँ, त्यो बाटो कोरिदिउँ, विद्यार्थीहरूको पनि भविष्य बन्छ, हाम्रो पनि भविष्य बन्छ, सर मिसहरूको पनि भविष्य बन्छ, त्यो गरौँ। त्यसकारण केही चिन्ता नलिनुहोस्। अहिले पनि यहाँ चाहिँ अब यो सर म्यामहरू के भइरहेछ भने म्यामहरूको त ड्रेस चाहिँ एउटा एकै किसिमको ड्रेस देखेँ मैले, अब सरहरू त छैन, कोही निलो रङको, कोही कालो रङको, कोही खैरो रङको, होइन, कोट नि फरक फरक कोट भयो। त्यसकारण यसपालि सम्पूर्ण सरहरूलाई एउटा युनिफर्मको व्यवस्था गरौँ। त्यो युनिफर्मको लागि खर्च शहीद स्मारक कलेजले बेहोर्छ। एकदम सफा काम गर्ने हो, परिवार चल्दैन, पैसो बिना परिवार चल्दैन, पैसो पाउनै पर्छ। यसरी हामी कलेजलाई व्यवस्थित ढङ्गमा, अझ सुव्यवस्थित ढङ्गमा हामी चाहिँ कलेज सञ्चालन गर्न गइरहेछौँ। अन्य कुराहरू यहाँ खासै छुटेको जस्तो मलाई लागेन। र विशेष गरिकन फेरि एकपल्ट हाम्रो आजका प्रमुख अतिथि लोरमणि सर, उहाँ सर हुनुहुन्छ, लोरमणि सर हाम्रो रमेश सरको चाहिँ एकदम धेरै मिल्ने साथी पनि हुनुहुन्छ उहाँ, हाम्रो किनभने शिक्षकको उहाँ हाम्रो रमेश सर साथी हुनुहुन्छ। फेरि उहाँको र यो ठाउँको चाहिँ एकदम सम्बन्ध छ, होइन, एकदम के भनौँ जिग्री दोस्त भनौँ न, त्यस्तो पनि छ, होइन। त्यसकारण उहाँलाई आज हामीले स्वागत गर्न पाउँदा यो ठाउँमा एउटा चाहिँ उत्साहको चाहिँ सञ्चार भइरहेको छ। तपाईँहरूले याद गर्नुहोस्, उत्साहको सञ्चार भइरहेको छ। यो उत्साहको सञ्चार, यसलाई जागरण जागरण जागरण, उहाँको पनि यो देश बनाउने इच्छा र चाहिँ सबै हाम्रो चाहिँ इच्छा पुरा होस् भन्ने राख्दै पुनः एकपल्ट सबैलाई स्वागत गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। बिचमा केही टुटफुट त्यस्तो छ भने पछि कुरा गरौँ। हस्, धन्यवाद।
हामीले हाम्रा आजका प्रमुख अतिथिको अलि समय अभाव भएको कुरा बुझिरहेका छौँ र यही क्रममा छोटोमा कविता वाचन गरिदिनका लागि बीबीएस तेस्रो वर्षका भाइ माधव सन्ज्याललाई आमन्त्रण गर्दछु। माधव,
गर्न चाहन्छु। धेरै समय नलिई आफ्नो भनाइलाई कविता मार्फत प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ शहीदको सम्झना। हाम्रा प्यारा वीर शहीदहरू गयो धरती छोडेर, कुरा शासन अनि सोच विचारहरू सरलतामा मोडेर। हाम्रा प्यारा वीर शहीदहरू गयो धरती छोडेर, कुरा शासन अनि सोच विचारहरू सरलतामा मोडेर। झल्को आउँछ सधैँ मन मनमा हाम्रा शहीद वीरको, माया अनि सम्मान दिनेछु सधैँ सपुतका शिरको। माया अनि सम्मान दिनेछु सधैँ सपुतका शिरको। भुलु कसो गरी वीर सपुतहरू गयो मालिक बनेर, भुलु कसो गरी वीर सपुतहरू गयो मालिक बनेर, भावी सन्ततिको लागि भनेर बस्यो शालिग बनेर, भावी सन्ततिको लागि भनेर बस्यो शालिग बनेर। आओ साथी अनि सङ्गीहरू शहीदका गीत गाओ, आओ साथी अनि सङ्गीहरू शहीदका गीत गाओ, देशकै मुहार फेरिने गरी लोकमा हाँसी हाँसी मर्न पाओ, देशकै मुहार फेरिने गरी लोकमा हाँसी हाँसी मर्न पाओ। यस्तै वीर पुरुष देखौँ सदा सदा मेरा यी दुई नवले, यस्तै वीर पुरुष देखौँ सदा सदा मेरा यी दुई नवले, देशकै निम्ति खुलामा खुला ज्यान देऊन् सबले, देशकै निम्ति भनी खुलामा खुला ज्यान देऊन् सबले, देशकै निम्ति भनी खुलामा खुला ज्यान देऊन् सबले। हस्त नमस्कार।
धन्यवाद भाइलाई। शिशिर पनेरुलाई म आमन्त्रण गर्दछु। शिशिर पनेरू तथा शिक्षक प्रतिनिधि नरसार सरलाई तयार रहिदिनु अनुरोध गर्दछु।
फागुन 3 गतेको दिन यस शहीद स्मारक कलेजको 29औं वार्षिक उत्सवको सभाध्यक्ष महोदय, प्रमुख अतिथि र सम्पूर्ण यस उत्सवमा वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णलाई यस एसएस शहीद स्मारक कलेजको तर्फबाट र म विद्यार्थीको प्रतिनिधिको तर्फबाट म शिशिर पनेरुको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो वार्षिक उत्सव र खेलकुद सप्ताहको एउटा विद्यार्थीको संयोजक यानि कि एउटा लिडर भएर काम गरिरहँदा मलाई सम्पूर्ण मेरा साथीभाइ र कलेजको तर्फबाट सम्पूर्ण सहयोग, राम्रो सहयोग गरेकोमा सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कलेजमा भइरहेको यो वार्षिक उत्सवमा यस वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यस प्रोग्रामलाई सम्पूर्ण साथीभाइ र कलेजको तर्फबाट सही तरिकाले सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु भन्ने मेरो यही दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
श्री नरसार श्रेष्ठज्यूलाई यसमा आमन्त्रण गर्दछु।
मेयर साहब, उपमेयर साहब र अरू आमन्त्रित सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, शिक्षक साथीहरू र प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त शिक्षक प्रतिनिधिको नाताले आफ्नो दुई शब्द राख्ने यहाँ मौका दिनुभएकोमा म आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु। शिक्षक प्रतिनिधि मात्रै होइन, म शिक्षकको तर्फबाट सञ्चालक समितिमा पनि प्रतिनिधित्व गर्ने र यही नै मेरो सायद अन्तिम भाषण हुनसक्छ अथवा शिक्षक सञ्चालक समितिको एउटा सदस्यको नाताले अन्तिम किन भन्दा एकछिनपछि यहाँहरूले जुन किसिमको साधारण सभा गर्दै हुनुहुन्छ, त्यो साधारण सभामा कलेजको विधान जस्तै विधान तयार विधान बमोजिम अब शहीद स्मारक कलेजमा प्राध्यापक सङ्घबाट जुन अध्यक्ष निर्वाचित हुनुहुन्छ उहाँले नै एक प्रकारले सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुहुने भएको हुनाले त्यो सभाले नयाँ सञ्चालक समिति आइसकेपछि मेरो पद स्वतः रिक्त हुने कुरा पनि यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यही क्रममा अब साथीहरू म यतातिर बढी फोकस गर्छु, यतातिर भन्दा यतातिर बढी फोकस जान्छ, किन मेरा साथीहरू यतैतिर बसिरहनु भएको छ। र यहाँ उभिएर भाषण गर्दा सबभन्दा पहिलो कुरो मलाई के याद आउँछ भन्दा 11जना विद्यार्थीलाई पढाएँ, महिनाको 30 रुपियाँको दरले तलब खान खोजेँ। हाम्रा केही सञ्चालक साथीहरू हुनुहुन्छ जसले ढुकुटी खेलेर हामीलाई तलब दिनुहुन्थ्यो। आज यो मञ्चमा उभिँदा 1100 विद्यार्थीका लागि हामी पढाउँछौँ, 2 करोडभन्दा बढीको कारोबार गर्छौँ। अब हामी भन्नुहोस् कहाँ पुग्यौँ? त्यसकारण चाहिँ के भन्दाखेरि यहाँ उभिँदाखेरि त्यो दिन पनि कहिलेकाहीँ के भन्दाखेरि सम्झना आउँछ। त्यो सम्झना म यहाँहरूलाई सुनाउन खोजेका छौँ। अर्को कुरो, हामीले बिए आर्ट्स सुरु गरेको बिबिएस 2061 सालमा सुरु गऱ्यौँ, बिए आर्ट्स 64 सालमा सुरु गऱ्यौँ। हामीलाई बिएसडब्ल्यू चलाउन अर्को 10 वर्ष लाग्यो। तर मुख्यमन्त्रीज्यू, मेयर साहब, यहाँहरूको सहयोगले हामीले चाहिँ के भन्दाखेरि कल्पना गरेको 1.5-2 वर्षमा बिसिए चलाउन सफल भयौँ। अब आगामी दिनहरूमा हाम्रो कार्यक्रम भनेको एमबिएस चलाउने हो, एमए चलाउने हो, अथवा चाहिँ के भन्दाखेरि कुनै टेक्निकल सब्जेक्ट चलाउने हो। यहाँहरूको सहयोग भयो भने हामी 1.5 वर्ष होइन 1 वर्षमा चलाएर देखाउँछौँ। त्यसकारण कृपया यो विषयमा यहाँहरूको जस्तो सहयोग भएको हो त्यही सहयोग हामी शिक्षकको तर्फबाट अपेक्षा गर्दछौँ। अर्को कुरा मैले यहाँ लामो समय भन्न चाहन्न। हामीले प्रमाणपत्रबाट प्लस टूमा सजिलै ट्रान्जिसन गऱ्यौँ, सजिलै हामीले सङ्क्रमण गऱ्यौँ। अब हाम्रो सङ्क्रमण भनेको प्लस टूलाई म्यानेजमेन्ट गर्ने हाम्रो सङ्क्रमण हो। त्यो प्लस टूको म्यानेजमेन्ट भनेको के त भन्दाखेरि भोलि विद्यालय शिक्षा यदि प्रदेश तहमा आयो भने हामी जस्तो चाहिँ के भन्दाखेरि 9, 10 अथवा चाहिँ हाई स्कुल बेस नभएका कलेजहरूको लागि पनि यहाँहरूको नीति निर्माणमा केही अवश्य कन्सिडर हुनेछ, विचार हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, हामीले त्यो आशा गरेका छौँ। किन भन्दा हामीले प्लस टू फेज आउट गर्न साथ हाम्रा 30-35 जना शिक्षकहरूको चाहिँ के भन्दाखेरि नोकरी धाराशायी हुन्छ। त्यसैले के भन्दाखेरि त्योतर्फ पनि मान्य मुख्यमन्त्रीज्यू, मेयर साहबहरू ध्यान जान्छन् भन्ने कुरा मैले यहाँ शिक्षक प्रतिनिधिको नाताले आशा गरेको छु। र अन्तमा सगौरव यहाँ प्रस्तुत गर्नै पर्छ, हामी दक्षिण भेगीय सबभन्दा ठुलो क्याम्पसको नाताले हामी क्वालिटी एक्रिडिटेसन एसुरेन्स प्रोसेसमा जाँदैछौँ। हामी कहाँ पढेको विद्यार्थीले भोलि कतै पनि चाहिँ के भन्दाखेरि कुनै किसिमको गुणस्तरमा शङ्का हुने वाला छैन। र त्यो क्रममा अघि अध्यक्षज्यूले पनि केही प्रसङ्ग उल्लेख गरिसक्नु भएको छ, तर म यहाँ के भन्न चाहन्छु भन्दा क्युएएमा जानको लागि धेरै आधारभूत संरचनाहरूको निर्माण गर्नुपर्छ, देखाउनुपर्छ, प्रमाण पेस गर्नुपर्छ। त्यसको लागि पनि प्रदेश सरकारले चाहिँ के भन्दाखेरि स्थानीय सरकारबाट केही सहयोग भयो भनेदेखि सायद हामी छिट्टै क्युए प्रक्रियामा पुग्छौँ र कुनै दिन चाहिँ के भन्दाखेरि यहाँ अगाडि नै क्युए को सर्टिफिकेट लिएर हामी आउँछौँ भन्ने प्रतिज्ञा गर्दै यहाँसम्म बिदा हुन्छु। धन्यवाद।
अब कलेजको वार्षिक प्रतिवेदन र शहीद बिम्ब स्मारिकालाई हामी लोकार्पण गर्दैछौँ तपाईँहरूको माझमा।
र आजका प्रमुख अतिथिज्यूबाट हाम्रो वार्षिक प्रतिवेदन र शहीद बिम्ब स्मारक।
र लगत्तै क्याम्पस प्रमुख श्री मिलनमान महर्जनज्यूलाई आमन्त्रण गर्दछु ड्यासमा।
नमस्कार, जोजोलोपा। आज मिति 2076 साल फागुन 3 गते यस सभा हलमा हुन गइरहेको शहीद स्मारक कलेजको 29औं वार्षिक साधारण सभाका सभापति महोदय, मेरा आदरणीय दाजु तथा वरिष्ठ समाजसेवी शम्भुराम महर्जनज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, त्यसै गरी बागमती प्रदेशका हाम्रा प्रदेश सभाका सदस्यज्यूहरू माननीय पुकार महर्जन र बेलीमाया घरती मगरज्यू, कीर्तिपुर नगरपालिकाका प्रमुख र हाम्रा कलेजका व्यवस्थापन समितिका सदस्य श्री रमेश महर्जनज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू र वरिष्ठ प्राध्यापक डाक्टर पूर्व भिसी हिराबहादुर महर्जनज्यू लगायत व्यवस्थापन समितिका सदस्यज्यू, संस्थापकज्यूहरू, सल्लाहकार संयोजक समितिका संयोजकज्यू, शिक्षकज्यूहरू र आमन्त्रित अतिथिगण, साथसाथै यस कलेजका सम्पूर्ण विद्यार्थी, शिक्षक र कर्मचारी मित्रहरूमा मेरो हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूको सामु लामो प्रक्रिया प्रतिवेदन पेश गर्ने छुइनँ, किनभने मैले वार्षिक प्रतिवेदन यहाँहरूको हात हातमा पुर्याउने कोसिस गरेको छु। त्यसकै केही मुख्य मुद्दाहरू र प्रगति विवरणहरूमा मात्र म यहाँ सुनाउन चाहन्छु, किनभने हामीसँग समय धेरै छोटो छ र यो छोटो समयको पाबन्दीमा म केही मुख्य मुद्दाहरू मात्र यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हामीले अहिले यस कलेजमा +2, बीबीएस, बीसीए सञ्चालन गरेका छौँ र हालसालै मात्र हामी प्राविधिक विषय बीसीए सञ्चालन गर्न सक्षम भएका छौँ। नगरपालिकासँग सहकार्यमा हामीले यो सञ्चालन गरेका छौँ र नगरपालिकासँग हामीले एउटा सहमति गरेर यो सञ्चालन गरेका छौँ र सहयोग र सहकार्यको लागि नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण टिमलाई म कलेजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्तै शैक्षिक उन्नति र प्रगतिको लागि सहकार्यको लागि म अपेक्षा पनि गर्न चाहन्छु। र विद्यार्थी सङ्ख्या हामीसँग अहिले टोटली ठ्याक्कै भन्नुपर्दा 1062 रहेको छ र जसमा 404 जना +2 का विद्यार्थीहरू र माथि ब्याचलर तहमा 657 जना गरेर 1042 जना विद्यार्थीहरू अध्ययन रहेको म यहाँहरू सहर्ष जानकारी गराउन चाहन्छु। र हाल हामी यस कलेजमा हामीसँग 40 जना शिक्षकहरू कर्मचारीहरू कार्यरत छन्, जसमा 9 जना महिला शिक्षक शिक्षिकाहरू रहेका छन्। र कलेजको भिजन मिसन भिएमजी हो, भिजन मिसन गोल अर्गनाइजेसनको सन्दर्भमा मैले यहाँ वार्षिक प्रतिवेदनमा पेश गरिसकेको हुनाले कृपया म यहाँ धेरै लामो पेश गर्न चाहन्न। र अनन्तगत हाम्रो चाहना भनेको सामुदायिक कलेजहरूमध्ये सबैभन्दा उच्च शिक्षा दिने एउटा नेपालको टप सामुदायिक कलेजमा पुग्नु नै हाम्रो प्रमुख लक्ष्य र उद्देश्य रहेको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र भावी लक्ष्य सम्बन्धीमा, कार्ययोजना सम्बन्धीमा हाम्रा अध्यक्षज्यू र शिक्षक प्रतिनिधिले यहाँहरू समक्ष पूर्व रूपमा जानकारी गराइसकेको हुनाले म फेरि त्यसमा चर्चा गर्न चाहँदैन र हामी समितिबाटै त्यो कुराहरू तय गरेको हुनाले चाहिँ म त्यसमा धेरै लामो टाइम नगरिकन म अर्को कुराहरू गर्न चाहन्छु। र हाम्रो प्रगति विवरण अहिले हामीले जुन भर्खरै निकालेको प्रकाश गरेको एउटा रिजल्टमा बिबिएस फोर्थ इयरको रिजल्टमा फाइनेन्स विषयमा करिब करिब हाम्रा 60 जना विद्यार्थीहरू भयो, 64 63 जना विद्यार्थीले जाँच दिएको मध्ये 40 जना विद्यार्थीहरू त उत्तीर्ण नै भयो। यो भनेको ब्याचलर लेभलमा 64% नतिजा ल्याउनु भनेको सायद एकदमै मुस्किल र एकदमै गुणस्तरीय नतिजा हो भन्न म चाहन्छु। र त्यसै नतिजामा हाम्रा अशोक अर्याल भाइले 76.4% ल्याएर सर्वोत्कृष्ट डिस्टिङसनको मार्क्स प्राप्त गर्न सफल भए। र त्यसै गरी 16 जना विद्यार्थीहरूका 15 जना विद्यार्थीहरू चाहिँ हामीले फर्स्ट डिभिजनमै उत्तीर्ण गराउन सफल भए, त्यो पनि ब्याचलर लेभलमा। त्यसै गरी बिए तर्फको रिजल्ट हेर्ने हो भने बिए थर्ड इयरको रिजल्टमा हामीले 35 जना विद्यार्थीले इक्जाम दिएकोमा 29 जना विद्यार्थीलाई उत्तीर्ण
स्मृतिमा स्थापित रुद्रबहादुर स्मृति प्रतिष्ठानबाट नगद प्रमाणपत्र सहित शहीद स्मारक कलेज व्यवस्थापनतर्फ सर्वोत्कृष्ट हुने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि म रुद्रबहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष रविन्द्र प्रधानज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु र यसै गरी सरला श्रेष्ठ, रोशनी जोशीज्यूलाई पनि ड्यासमा आइदिन अनुरोध गर्छु। गरिदिनु हुन अनुरोध गर्दछु। र नगद राशिको हुन रविन्द्र प्रधानज्यूलाई अनुरोध गर्दछु। रु 5000 बराबरको नगद राशि रहेको छ र पुरस्कारदाता तथा रुद्रबहादुर स्मृति प्रतिष्ठानको संस्करणमा कलेजको तर्फबाट हामी बधाई ज्ञापन गर्दछौँ। विशेष अतिथि बेलीमाया घरतीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथि आदरणीय बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, यसै नगरपालिकाका मेयरज्यू, वडाध्यक्षज्यूहरू, ड्यासमा आमन्त्रित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यस कलेजका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सरसर्ती मैले यो शहीद स्मारक कलेजको वार्षिक प्रतिवेदन पढ्ने अवसर पाएँ। यस कलेजको सञ्चालक समितिसँग केही छिन भए भलाकुसारी गर्ने अवसर पाएको थिएँ। त्यसले गर्दा अहिले हाम्रो नेपालमा शैक्षिक गुणस्तरमा आइरहेको ह्रास, त्यस पछाडि प्राइभेट स्कुल कलेजहरूले गरेको उन्नति प्रगति, त्यसले गरेको कामले गर्दा हाम्रो सामुदायिक स्कुल कलेजहरूको धाराशाहीको अवस्थालाई यो कलेजले चुनौतीको रूपमा चिर्दै आएकोमा म यस कलेजका सञ्चालक समितिका सम्पूर्ण टिम, शिक्षक शिक्षिकाहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई सर्वप्रथम हार्दिक न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। यो कलेजलाई अहिले यहाँसम्म ल्याउनको लागि व्यवस्थापन समितिको अथक मेहनत, प्रशिक्षक गुरुवर्गहरूको आफ्नो।
हुन्छ।
उद्घोषक मित्र, शहीद स्मारक कलेजको 29औं वार्षिक उत्सवका आदरणीय सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि र यस कार्यक्रमको शोभायमानका रूपमा पाल्नुभएका बागमती प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, बागमती प्रदेशकै माननीय सांसद बेलीमाया घलेज्यू, ड्यासमा आसीन अतिथिगण र यस कलेजका व्यवस्थापन समितिका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय साथीहरू, शहीद स्मारक कलेजका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्यज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरू र उपस्थित मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस अवसरमा शहीद स्मारक कलेजको आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सँगसँगै आजको यस घडीमा हाम्रो देशमा प्रजातन्त्र प्राप्तिको लागि शहादत, कीर्तिपुरबाट शहादत प्राप्त गर्नुहुने चार शहीदहरू राजेन्द्र महर्जन, राजमान माली, हिरबहादुर महर्जन र लङबहादुर महर्जनलाई सम्झन चाहन्छु। सँगसँगै यसै अवसरमा यस कलेजका स्वर्गीय रुद्रबहादुर प्रधान र हरिशन महर्जनलाई पनि म सम्झन चाहन्छु। आज हामी यो जुन जगमा उभिएका छौँ तिनै चार शहीदको बलिदानबाट प्राप्त प्रजातन्त्रको मार्फत हामी यहाँसम्म उभिन सफल भएका हौँ। 46 सालको जनआन्दोलन सफलता नभएको भए 62 63 आन्दोलन सम्भव थिएन र राजतन्त्र हटाउन सम्भव थिएन। त्यसकारण चार शहीदहरूको सम्झनामा र अन्य शहीदहरूको सम्झनामा खोलिएको शहीद स्मारक कलेज हामी सबैको कलेज हो जस्तो मलाई लाग्छ र त्यसकारण यो शहीद स्मारक कलेजलाई हामीले नमुनाको कलेज बनाउनु आवश्यक छ। मलाई लाग्छ कि हामी कीर्तिपुरका वासीहरू, कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालय छ, बत्ती मुनिको अँध्यारो भने जस्तै यहाँ यस्तो राम्रो कलेज स्थापना गर्न सकिरहेका छैनौँ, जुन शहीद स्मारक कलेज त्यो दिशातर्फ उन्मुख छ। हाम्रा भाइ बहिनीहरू, हाम्रा बालबच्चाहरू, हाम्रा छोराछोरीहरू आज कलेज पढ्न काठमाडौँ जानुपर्छ। अहिले समयमै हामीले यसलाई विचार गरेर यसलाई रोक्न सकेनौँ भने हाम्रो अर्थतन्त्रमा पनि असर पर्छ र हाम्रो शिक्षाको गुणस्तरमा पनि हामीले भन्ने ठाउँ हुँदैन। भन्ने बेलामा टियु रहेको कीर्तिपुर, तर हाम्रो विद्यार्थीहरू पढ्न टियुभन्दा बाहिर काठमाडौँ, कीर्तिपुर नपढेको काठमाडौँ जानुपर्छ। यसलाई तत्काल रोक्नु जरुरी छ। त्यो रोक्नको लागि पनि हामी सबैको इफोर्ट एकै ठाउँमा लगाएर, चाहे त्यो राजनीतिक दल हुनसक्छ, चाहे समाजसेवीहरू हुनसक्छ, चाहे शिक्षक शिक्षिकाहरू हुनसक्छ, सबैको इफोर्ट लगाएर एउटा नमुना कलेज स्थापना गर्नु जरुरी छ। चाहे त्यो जुनसुकै सेक्टर होस्, साइन्स होस्, बिबिए होस्, बिबिएस होस्, म्यानेजमेन्ट होस्, जुनसुकै सेक्टरमा भए पनि एउटा राम्रो कलेज, नमुना कलेज स्थापना गर्नु जरुरी छ। त्यसको लागि पनि हामीले अगाडि बढ्नु जरुरी छ। त्यसको लागि हामी हाम्रो तर्फबाट गर्न तयार छौँ। मैले यहाँ मुख्यमन्त्रीज्यू प्रमुख अतिथिज्यू हुनुहुन्छ, मैले धेरै बोल्दाखेरि राम्रो नहोला र म अनुरोध गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई कि कीर्तिपुर आज पाइला टेक्नु भएको छ, म उहाँलाई स्वागत पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो मान्छे हामीले, व्यक्ति हामीले मुख्यमन्त्री पाएका छौँ। उहाँको इच्छा शक्ति, उहाँको भिजन असाध्यै राम्रो छ। उहाँमा यो प्रदेशलाई नम्बर 1 प्रदेश बनाउने भन्ने इच्छा उहाँमा छ, उहाँमा भिजन छ। र म उहाँको अगाडि धेरै बोल्न चाहन्न। र उहाँले यो निश्चय पनि यो कलेजलाई कुनै न कुनै रूपमा हेर्नुहुनेछ, भन्नुहुनेछ भन्ने मलाई लाग्छ। र मेरो तर्फको कुरा गर्नुहुन्छ भने मैले सकेको सहयोग गर्नेछु र आगामी जो निर्माणको कुरा, भौतिक निर्माणको कुरा गरेर आइरहेको छ, त्यसको लागि मैले अब मुख्यमन्त्रीज्यू अगाडि यति त्यति भन्नुभन्दा पनि पहिले मैले तपाईँहरूले नसोचेको सहयोग म गर्न तयार छु, गर्नेछु भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। मात्र के भने यो शहीद स्मारक कलेजलाई एउटा नमुनाको कलेज स्थापनाको लागि हामी प्रण गरौँ, त्यसको लागि मैले मेरो तर्फबाट सहयोग गर्न म तयार छु। र अहिले हामीले यी 4 शहीदहरूको बलमा राजतन्त्रलाई फालेर अहिले देश सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ र कार्यान्वयनको अवस्थामा छ। त्यसै सिलसिलामा 3 तहको सरकार अहिले कार्यान्वयनमा छ र हामीले व्यवस्था परिवर्तन गर्न गऱ्यौँ, तर हामीले आफ्नो सोच, विचार र कार्यशैलीमा परिवर्तन गर्न सकेका छैनौँ। त्यसको परिणाम अहिले हाम्रो मुख्यमन्त्रीज्यूले पनि भोगिरहनु भएको छ कि सोच, एकात्मक सोच जुन छ त्यसलाई हामी त्याग्न सकेका छैनौँ। एकात्मक सोचलाई त्याग्न नसक्दाखेरि आज सङ्घीयता कार्यान्वयनमा ढिलाइ भइरहेको छ, सङ्घीयता कार्यान्वयनमा प्रश्न चिन्ह खडा भइरहेको छ, सङ्घीयता कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराहरू आज ठाउँ ठाउँमा, गाउँ गाउँमा प्रश्न उठिरहेको अवस्था छ। त्यतातिर हामीले ध्यान दिनु जरुरी छ। सङ्घीयता कार्यान्वयन गर्न सकेन भने हामी असफलतातिर जान्छौँ। र आज केन्द्रीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन चाहिरहेको छैन र केन्द्रीय एकात्मक शासन प्रणालीमा जुन सोच छ त्यसैले गर्दा आज कुनै पनि नेताले आफ्नो अधिकार प्रत्यायोजन गर्न चाहिरहेको छैन, सकेसम्म अधिकार आफ्नै मुठीभर राख्न चाहिरहेको छ। त्यसैले पनि आज सङ्घीयता कारणमा बाधा अवरोध खडा भइरहेको छ। यतातिर हामी ध्यान दिनु जरुरी छ। त्यसको लागि हामी आफै पनि कति जिम्मेवारी छौँ, हामी आफ्नो पनि सोच परिवर्तन गर्न सकेका छैनौँ र कार्यशैली पनि परिवर्तन गर्न सकेका छैनौँ। कार्यशैलीका कारण विकास निर्माणका कामहरू ढिला भइरहेको छ। र अझ भनौँ भने आजसम्म प्रदेश सांसदहरूलाई जुन दिएको पूर्वाधार विकास खर्चको लागि दिएको खर्चको लागि अख्तियारी आएको छैन। यही कुरा हो हामीले सोच परिवर्तन गर्न सकेको। आज यो सोच परिवर्तन गरेर देशलाई उन्नततर्फ, समृद्धितर्फ लानु जरुरी छ। त्यसका लागि म यहाँहरूलाई अनुरोध गर्दै हामी सबै आफ्नो ठाउँबाट सोच परिवर्तन गरेर अगाडि बढौँ र आगामी दिनमा यो शहीद स्मारक कलेजलाई नमुना एक कलेज बनाउँ भन्ने प्रणका साथ पुनः एकपटक यो कलेजको 29औँ वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न होस् र आगामी दिनमा यसले आफ्नो लक्ष्यसम्म पुग्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।
महर्जनज्यूलाई। र यसै बिचमा मैले देखिरहेको छु पूर्व राज्यमन्त्री तथा 10 नम्बर क्षेत्रका पूर्व सभासद दिलीप महर्जनज्यू आउनुभएको छ। मैले पूर्व यसभन्दा अगाडि पनि आमन्त्रण गरेको थिएँ ड्यासमा आसन ग्रहणका लागि बाट प्रदान गर्ने कार्यक्रम रहेको हुनाले मैले केही समय लिन चाहेँ र यही क्रममा म आमन्त्रण गर्दैछु शहीद स्मारक कलेजमा अध्यापनरत शिक्षकहरूमध्येबाट पुरस्कृत हुनुहुने र सम्मानित हुनुहुने शिक्षकहरूलाई म आमन्त्रण गर्न गइरहेको छु। त्यसै गरी विद्यार्थीहरू जसले उत्कृष्ट नतिजा ल्याउनु भएको छ उहाँहरूलाई पनि आमन्त्रण गर्न गइरहेको छु र ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु र पुरस्कार समितिमा रहनुहुने साथीहरूलाई पुरस्कार वितरणका लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र म नाम बोलाउन गइरहेको छु। कृपया उहाँहरूले ग्रेड ए प्राप्त गर्नुभएको छ।
तर्फ। यसैगरी BBS fourth year college topper Shravan Chaudhary Maharjan BBS second इयरबाट पनि र सिचु महर्जन फर्स्ट इयर बिएबाट युनिटी तर्फबाट म ड्यासमा पुनः आमन्त्रण गर्दछु। भाइ धीरेन्द्र कक्षा 12, सोनी कार्की कक्षा 11, श्रवण चौधरी, श्याम गौतम, लीलामाया लामिछाने, अशोक अर्याल, निकिता महर्जन, अनुषा महर्जन, सिचु महर्जन ड्यासमा आइदिनका लागि अनुरोध गर्दछु। र पुरस्कार समितिमा रहनुहुने शिक्षक साथीहरू पुरस्कार उत्कृष्ट नतिजा ल्याई सम्मानित हुने छात्र छात्राहरूलाई पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। पुरस्कृत हुने भाइ बहिनीहरूलाई धेरै धेरै बधाई।
खोइ त यता नहेरेकन कहाँ गएर फोटो खिच्नु गएको त्यसलाई बोलाउँ। त्यसलाई यता
श्याम गौतम बिबिएस तर्फ उत्कृष्ट हुने भाइ श्याम गौतम, लीलामाया लामिछाने, निकिता महर्जन, अनुषा महर्जन, सिचु महर्जन क्रमशः।
यहाँ हेर्दै।
विद्यार्थीहरूको उत्कृष्ट नतिजा ल्याउनमा हामी अहोरात्र खट्ने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू हामी सबै बधाईका पात्र छौँ। र आज सम्मानित हुनुहुने शिक्षकहरूमा को भूमिकामा रहनुहुने अङ्ग्रेजी विषयका शिक्षक श्री रामप्रसाद भूषाल सम्मान सरलाई ड्यासमा आएर आफ्नो सम्मान पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँहरू दुवैजना शिक्षकलाई सबैको तर्फबाट बधाई र उहाँहरूबाट अरूलाई पनि हामीलाई पनि प्रेरणा मिल्नेछ र उहाँहरूलाई नगद पुरस्कारसहित उहाँहरू आज सम्मानित हुनुभएको छ। धेरै धेरै बधाई साथीहरूलाई। र यसै क्रममा शहीद स्मारक कलेजमा अध्यापनरत शिक्षक हुनुहुन्छ भीम गौतम। उहाँले भर्खर मात्र त्रिभुवन विश्वविद्यालयबाट भाषा विज्ञानमा विद्यावारिधि हासिल गर्नुभएको छ। यसै क्रममा उहाँलाई पनि कलेजले सम्मान कार्यक्रम राखेको छ। भीम सरलाई ड्यासमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बधाई डाक्टर भीम गौतम। र उहाँको विज्ञता कलेजले आगामी दिनमा पाउने नै छ र सम्पूर्ण कलेजको तर्फबाट सरलाई बधाई। र आजको सारगर्भित मन्तव्यसहित कलेजलाई दिशानिर्देश गरिदिनु हुनका लागि अनुरोध गर्दछु आजका अग्रज व्यक्तित्व प्रमुख अतिथि माननीय मुख्यमन्त्री डोरमणि पौड्यालज्यू।
यस कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय मञ्चमा बस्नुभएका व्यक्तित्वहरू, सबैलाई म हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो बोलेको कुरा बुझिँदैन, तपाईहरुले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यहाँ बोल्दै जाने, बुझ्न चाहिँ नि केही पनि नबुझ्ने, अहिलेसम्म त्यस्तो भइरहेछ। त्यसैले पहिले यो व्यवस्थापन, हामी व्यवस्थापन कलेजको बारेमा 29औं वार्षिक उत्सव मनाउँदैछौँ, जसले व्यवस्थापनका पक्षमा सबैभन्दा राम्रो गर्नुपर्छ, सिक्ने नै व्यवस्थापन हो। तर यो व्यवस्थापन कमजोर भयो भन्ने मलाई लाग्छ। अब केही पनि नबुझ्ने गरी बोलेर त कुनै अर्थ लाग्दैन, तैपनि म एक दुई मिनट मात्रै भन्छु। अब समग्रमा शहीद स्मारक कलेज शहीदसँग जोडिएको नाम छ यसको। सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने विषय के हो भने शहीदलाई भजाउने होइन, शहीदको सम्मान गर्ने हो, शहीदप्रति आस्था प्रकट गर्ने हो। त्यसैले शहीदका नामबाट खुलेका कुनै पनि संस्थाहरूले शहीदप्रतिको आस्था र विश्वासलाई टुट्ने गरी काम गर्नु हुँदैन। शहीदका नाममा जति इन्स्टिट्युसनहरू खुलेका छन्, जति कलेजहरू खुलेका छन्, जति स्कुलहरू खुलेका छन्, अरू सामाजिक संस्था छन्, ती सबै सामाजिक संस्थाहरू सबैभन्दा उत्कृष्ट नमुना लायक हुनैपर्छ, किनभने शहीदले हामीलाई त्यही कुरा सिकाएको छ। त्यसैले मैले यहाँ धेरै कुरा बोलेका साथीहरूले के बोल्नु मैले बुझेको छैन, पटक्कै यहाँ त झन् केही पनि बुझ्दैन, केही बुझ्दैन यहाँ बोलेको। र मैले छोटो कुरा के राख्छु भने कलेज, सामुदायिक कलेज चलाउन त्यति सजिलो छैन, असाध्यै चुनौती छ। जतिसुकै चुनौती भए पनि ती चुनौतीको सामना गर्दै हामीले अगाडि बढ्नु पनि छ। र म पनि एउटा सामुदायिक कलेजको लामो समयदेखि झन्डै 20-22 वर्षदेखि अध्यक्ष भएको मान्छे अहिले पनि छु म। अहिले हेटौँडामा रहेको मकवानपुर क्याम्पस, जसले सबभन्दा पहिले क्युएए प्राप्त गर्यो, क्युएए प्राप्त गर्ने 6वटा क्याम्पस मध्येको सबैभन्दा पहिलो क्याम्पस हेटौँडा मकवानपुर क्याम्पस थियो र त्यो क्याम्पसले अहिले क्युएए प्राप्त गरिसकेको छ। र त्यसमा धेरै खालका मतलब अध्ययन अध्यापनहरू पनि हुन्छन्, धेरै विषयमा हुन्छन् र विद्यार्थी सङ्ख्या पनि 5000 भन्दा बढी छ। मैले किन यो जोड्न खोजेको भने क्याम्पस चलाउने कुरा सजिलो छैन। अर्को कम्युनिटी क्याम्पसलाई पर्ने समस्या के हो त? समस्या के हो भने सरकारले यसलाई अनुदान दिँदैन। विशुद्ध यसको स्रोत भनेको विद्यार्थी, विद्यार्थीहरूको मात्रै स्रोतबाट सञ्चालन गर्नुपर्ने कलेजहरू सामुदायिक कलेज। अनि विद्यार्थी सकेसम्म कम शुल्कमा पढ्न चाहने कुरा स्वाभाविक हो। सकेसम्म तिर्न नपरोस्, तिर्नै परेछ भने ज्यादै थोरै नोमिनल पैसामा पढ्न पाऊँ भन्ने विद्यार्थीहरूको चाहना हुन्छ। अनि शिक्षकहरूको चाहना के हुन्छ? टियु त्रिभुवन युनिभर्सिटीले जति पैसा प्राध्यापकहरूलाई दिन्छ त्यही बराबरको पैसा सेवा सुविधा हामीले पाउनुपर्छ भन्ने हुन्छ। अनि सरकारले के गर्छ? सरकारले हरेक वर्ष पैसा थपिदिन्छ, कर्मचारीहरूको तलब बढाउँछ। अनि बढाउने बित्तिकै त्यो टियुमा आउँछ, टियुमा आउने बित्तिकै हाम्रा सबै सामुदायिक कलेजहरूमा आउँछ। अनि सबै सामुदायिक कलेजहरूले सरकारले, सङ्घीय सरकारले वर्षै पछि रकम बढाउँदै जाने, अनि त्यो अनुसारको तलब सामुदायिक क्याम्पसले दिँदै जानुपर्ने बाध्यात्मक अवस्था छ। अब दिने कहाँबाट त? सरकार अनुदान नदिने, विद्यार्थी शुल्क तिर्न नमान्ने, सकेसम्म तिर्दै नतिर्ने, थोरै तिर्ने, तर शिक्षकलाई सबै सुविधा पनि चाहिने भनेपछि यो यति ठुलो यो कन्ट्राडिक्सन, यति ठुलो समस्या छ। यो समस्याका बीचबाट सञ्चालक समितिले यो कलेज चलाउनु पर्ने हुन्छ, जुनसुकै कलेज। त्यसैले अहिले प्रदेश सरकार बनिसकेपछि बल्ल प्रदेश सरकारले थोरै भए पनि अब सामुदायिक कलेजहरूलाई पनि हेर्नुपर्छ भनेर अहिले हामीले त्यो अभियान सुरु गरेका छौँ। सामुदायिक क्याम्पसहरूको सबलीकरण, यसमा भएको कमी कमजोरी, यहाँ साइन्स ल्याब होला, कम्प्युटर ल्याब होला, यस्तै अरू विभिन्न खालका कलेजलाई नभई नहुने त्यस्ता चिजको सुदृढीकरण गरेर र कलेजलाई बलियो बनाउने अभियानमा अहिले प्रदेश सरकार लागेको छ। र सबै कलेजहरूलाई हामी क्रमिक रूपमा सबै कलेजहरूलाई सबलीकरण अनुदान मार्फत यसको स्ट्रेन्थिङमा अहिले प्रदेश सरकार लागेको छ। योभन्दा अगाडि कसैले तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, एक रुपियाँ पनि कहीँ कतैबाट विद्यार्थीभन्दा बढी, विद्यार्थीको स्रोतभन्दा बढी पैसा आउँदैन थियो। त्यसैले अब बल्ल प्रदेशले सुरुवात गरेको छ, यो थालनी हो, यो पर्याप्त होइन, पर्याप्त त हुँदै होइन। म तपाईँहरूलाई भनौँ, हिजो तपाईँ हामी नै हो ठुला ठुला आन्दोलन गर्ने, ठुला ठुला परिवर्तन गर्ने। आन्दोलनका क्रममा यी आदरणीय शहीदहरू अगाडि हुनुहुन्छ। के का लागि उहाँहरूले आन्दोलन गरेर आफूलाई शहीद बनाउनु भयो, बलिदान दिनुभयो, त्यो कुरालाई हामीले बिर्सनु हुँदैन, सरकारले बिर्सनु हुँदैन। के का लागि हामीले आन्दोलन गरेका थियौँ? हामीले ठुला ठुला आन्दोलन गऱ्यौँ, धेरै जेल मेल खाने साथीहरू आउनुहुन्छ, कतिपयले आत्मसात गरिसक्नु भएको छ। भनेपछि ती शहीदहरूको मान मर्दन हुने गरी हामीले काम गऱ्यौँ भने त्यो सबैभन्दा ठुलो अपराध साबित हुनेछ। मैले परिवर्तनको सँगसँगै के गर्यौँ हामीले? राजनीतिक परिवर्तन त गऱ्यौँ हामीले, तर राजनीतिक परिवर्तन सँगसँगै सामाजिक परिवर्तन गर्ने, समाजलाई रूपान्तरण गर्ने, समाजमा परिवर्तन ल्याउने काम अझै हुन सकेको छैन, अझै त्यो दिशा खुलिसकेको छैन। हामीले परिवर्तनका कुरा गरेर मात्र हुँदैन, हामीले अहिले समृद्धिको अभियान, महाअभियानमा छौँ। यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने हाम्रो मिसन हो, हाम्रो अभियान हो, हाम्रो गन्तव्य हो। त्यसका निमित्त अब हामीले काम गर्नुपर्छ। त्यसका निमित्त काम गऱ्यौँ भने मात्रै विगतमा हामीले गरेका आन्दोलनहरूको सार्थकता हुन्छ। आन्दोलन गरेर राजनीतिक परिवर्तन हुँदैन, जनतामा परिवर्तन ल्याउन सकेनौँ भने, जीवन स्तरमा सुधार ल्याउन सकेनौँ भने, समाजलाई रूपान्तरण गर्न सकेनौँ भने त्यो परिवर्तनको कुनै अर्थ रहँदैन। त्यसैले अब हामी सबैको, अब सबैको जोडबल भनेको आर्थिक समृद्धि हो। अब देशलाई आर्थिक समृद्धितर्फ लैजानुपर्छ। त्यसका निमित्त तपाईँ हामी सबै लाग्नुपर्छ। जब समृद्धिका कुरा आउँछ त्यहाँ शिक्षा जोडिएको हुन्छ, त्यहाँ स्वास्थ्य जोडिएको हुन्छ, त्यहाँ केवल चाहिँ भौतिक पूर्वाधारले मात्र हुँदैन। यी सबै कुरा सँगै भयो भने मात्रै समृद्धि प्राप्त हुन सक्छ। त्यसैले मैले धेरै कुरा गर्थेँ, मैले अघि नै भने हामी यहाँ बोलेको कसैले बुझ्ने पनि छैन। यो जतिसुकै भने पनि तपाईँहरूले मलाई लाग्छ मैले 5 वर्षमै बुझ्नु भएको छैन भनेको है। त्यसले म धेरै समय लिन्न। यो अवसर शहीद स्मारक कलेज जसले 29 वर्ष पार गरिसकेको छ, यो 29 वर्ष पार गर्नको निमित्त, गराउनको निमित्त तपाईँहरूले जसले भूमिका खेल्नुभएको छ, जसले योगदान पुर्याउनु भएको छ, म उहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि भन्न चाहन्छु। र विद्यार्थीहरू राम्रा भएनन् भने हामी केमा गर्व गर्छौँ? मेरो विद्यार्थीले फर्स्ट गर्यो, मेरो विद्यार्थी टप गर्यो, मेरो विद्यार्थी यति प्रतिशत पास भयो। आखिर यो कलेजलाई जोगाउने को त? कलेजको नाम र इज्जत प्रतिष्ठा राखिने को रहेछ भने त्यो विद्यार्थी रहेछ। विद्यार्थीकै नाम मात्र आउँछ। शिक्षक त सेकेन्डरी हो, शिक्षकले पढाउने कुरा दोस्रो हो, पहिलो कुरा भनेको विद्यार्थी आफै हो। विद्यार्थी नैले नै क्याम्पसका नाम इज्जत प्रतिष्ठा राखिदिने काम विद्यार्थीले गर्छ। र त्यसैले ती विद्यार्थीहरू जसले यो कलेजमा अध्ययन गरेर राम्रो परिणाम लिएर आएर शहीद स्मारक कलेजलाई का नामलाई तपाईँले बाहिर पुर्याउन सफल हुनुभयो। म सबै ती भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र यसै गरी आगामी दिनमा अझ बढी सशक्त ढङ्गले शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउनको निमित्त मैले एउटा कुरा भन्ने गरेको छु। अब शिक्षाको क्षेत्रमा ट्रेडिसनल ढङ्गबाट पढाएर मात्र हुँदैन। मैले अघि भने परिवर्तन दिन पर्यो। कहाँ दिन पर्यो भनेपछि सबै क्षेत्रमा परिवर्तन हुनु पर्यो। पढाउने कुरामा परिवर्तन हुनु पर्यो, काम गर्ने मोडालिटीमा परिवर्तन हुनु पर्यो, तब मात्रै परिवर्तन सम्भव छ। हामी आफू परिवर्तन हुनु पर्यो, तपाईँ परिवर्तन हुनु पर्यो, म परिवर्तन हुनु पर्यो। मैले सबै कुरा नयाँ ढङ्गबाट सिक्नु पर्यो, सिकाउनु पर्यो। पढाउने कुरा ठुलो होइन, मूल कुरो भनेको सिकाउने हो। मैले अहिले भन्ने गरेको छु, म जहाँ शिक्षण संस्थामा जान्छु र सबै ठाउँमा मैले के भन्छु भने तपाईँहरू पढाउनुहोस् मात्र होइन, सिकाउनुहोस्। तपाईँ कहाँ पढेको विद्यार्थीले केही सिकेर निक्लियोस् बाहिर, तब मात्र त्यसको सार्थकता हुन्छ। पढाउन तपाईँले पढाइदिने, विद्यार्थीले पढिदिने, के पढिदिए आफैलाई थाहा छैन, के सिकाउनु भयो थाहा छैन। त्यसैले पढाउने कुरा फरक हो, सिकाउने कुरा फरक हो। हरेक शिक्षकले अब पढाउने मात्र होइन, सिकाउने काम गर्नुहोस्। सिकाउने काम गर्यो भने मात्रै अनि यो कलेजबाट बाहिर जाने बित्तिकै उसले सिकेका सिपहरूका माध्यमबाट ऊ आफू स्वरोजगार बन्न सक्छ। त्यसैले यस्ता कुराहरूमा सबैले ध्यान दिन जरुरी छ। अबका दिनमा म फेरि भन्छु, अबका दिनमा हिजोको शैली, हिजोको तौर तरिकाबाट मात्र हुँदैन, नयाँ सिराबाट, नयाँ ढङ्गबाट जसरी हामी 5 वर्षभित्रमा नेपाललाई समृद्ध नेपाल बनाउने भन्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ, त्यो अनुसार हामी लागिरहेका छौँ। त्यसै गरी हामीले पनि यो क्षेत्रमा, अब शिक्षाको क्षेत्रमा पनि आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने अभियानमा शिक्षक साथीहरू सबै लाग्नु जरुरी छ। विद्यार्थीले पनि त्यही अनुसार आफूलाई बदल्न जरुरी छ। त्यसो भयो भने मात्रै हामी तपाईँहरूले गरेका आन्दोलन, तपाईँ हाम्रा निमित्त, जनताका निमित्त शहादत गर्नुभएका ती महान शहीदहरूको बलिदानले बल्ल मात्रै सार्थकता पाउँछ, अन्यथा केही पनि हुनेवाला छैन। र म फेरि पनि यहाँहरू सबैलाई, आयोजक साथीहरूलाई यहाँ मलाई बोलाएर जुन मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सबै कीर्तिपुरवासी, फेरि एउटा कुरा छुटिहालेछ, म तपाईँहरूकै छिमेकीको मान्छे हो। फेरि तपाईँहरूलाई लाग्ला यो हेटौँडाको मान्छे कहाँको कहाँको भनेर, होइन। म यो डाँडाभन्दा ठ्याक्कै चम्पादेवीको डाँडोको मुनि उतापट्टि म, यतापट्टि तपाईँहरू कीर्तिपुर। चम्पादेवीको डाँडोको जस्ट फेदीमा म बस्छु, तपाईँहरू यता बस्नुहुन्छ, म उता बस्छु। त्यसैले एउटा स्वरूप छेडियो भने जम्मा 3 मिनटै तपाईँ घर र मेरो घर जान्छ। मैले यति भने, यति भन्दै यहाँबाट म बिदा हुन्छु। नमस्कार।
निर्देशन दिनुभएको छ र हामी हाम्रो आजको कार्यक्रम तीनटा सेसनमा विभक्त छ। पहिलो सेसन हामी अन्त्य गर्दैछौँ र दोस्रो सेसनमा पुरस्कार तथा सम्मान वितरण कार्यक्रम रहेको छ र तेस्रो सेसन विद्यार्थीहरूको आज विदाई तथा स्वागत कार्यक्रम सांस्कृतिक कार्यक्रम सहित हुँदैछ। र आजको यो पहिलो सेसन अन्त्य गर्नुभन्दा अगाडि आजका प्रमुख अतिथिज्यूलाई कलेजको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कलेज व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र संस्थापकज्यूहरूलाई ड्यासमा आमन्त्रण गर्दछु। सभापतिज्यूलाई अनुरोध गर्दछु।
यो सभाको चाहिँ पहिलो सत्र यही अन्त भएको घोषणा गर्दछु। हामी अलिकति चाहिँ यो अरू कीर्तिपुरको अरू क्षेत्र पनि उहाँको चाहिँ अवलोकनको कार्यक्रम रहेकोले हामी अलि उतै बिजी हुन्छ।
यो भयो के त भन्दाखेरि पहिला अब सुरुमा अब कलेज चलाउँदाखेरि त पैसा त थिएन, नभए चाहिँ हामीले महिनाको 40,000 भए पनि आउने भनेको गरियो। अब त्यसलाई चाहिँ भत्काएर
अब त्यो चाहिँ हामीले बनाएर दिएको।
यसैमा लागि त्यसको सञ्चालन गरेको त्यही हो। अस्ति 8 करोड 12 लाख टोटल यो भयो। यो चाहिँ फेरि भूकम्पले हामीले एकदम भूकम्प प्रतिरोधात्मक गरी पनि बनाएको यो ठाउँ चाहिँ। माथि हाम्रो कम्प्युटर ल्याब, लाइब्रेरी। सन्जय सर, अझ माथि, अझ माथि। यो चाहिँ हामीले यो युनिभर्सिटी ग्रान्ट कमिसनबाट
यो चाहिँ यहाँ यता इन्ट्री छ, यसमा यो रिडिङ रुम कक्षको लागि।
पहिला यो पुरानो
अहिले अब रुम सफिसियन्ट नभए हुनाले त्यहाँ क्लास लिएर यो अहिले ब्लक गरेको खास चाहिँ यो
यो यसको पुरानो किताबहरू जम्मै चाहिँ पठाएर अहिले यो नयाँ किसिमले चाहिँ सेटिङ गरेको। अनि यो स्टाफ पनि चाहिँ त्यो लाइब्रेरीमा मास्टर्स गरेर लाइब्रेरीमै चाहिँ पढेको राख्यो। अनि त्यो पुरानोलाई चाहिँ अर्कै जिम्मा लिएर अनि यो अहिले जम्मै सेटिङ गरेर यहाँ यतापट्टि चाहिँ यो अहिले त्यहाँ खोलिसक्यो, त्यो उतापट्टि रिडिङ रुम, यतापट्टि चाहिँ कलेक्सन।
यता अनि यो पनि के भन्छ ई लाइब्रेरी पुरा कम्प्युटर, नयाँ कम्प्युटर
यस्तो छ लाइब्रेरी, ई लाइब्रेरी
अस्तिको कम्प्युटरहरू 20वटा किनेको थिएँ त्यही प्रदेशबाट, 15वटा कम्प्युटर त्यहाँ युज गरेर बाँकी 20वटा किनेको थिएँ।
उता
अनि पुरानो विस्थापित गरेर पुरानोलाई ई लाइब्रेरी बनाएको। त्यहाँ त अब प्र्याक्टिकल गर्नु पर्दैन, डिस्प्ले मात्र हुन्छ। त्यसलाई ई लाइब्रेरी बनायो। यो चाहिँ डिस्प्ले गर्दा क्लास।
नीति निर्माण गरिसकेको
यहाँ पनि प्रदेश सरकार प्रवेश गरेको छैन।
यो चाहिँ
तल माथि गएर पनि
यो चाहिँ अहिले डिपार्टमेन्ट
यो अध्यक्षज्यूको कार्यकक्ष।
सडकमै हिँड्नु पर्यो त, यहाँ बसेर काम हुन्न। राम्रै कम्प्युटर यो चाहिँ हाम्रो इतिहास छापेको, अब यो छापेको अब वितरणमा को लागि यो
नमस्ते।
सन्जय सर, अझ माथि, अझ माथि।
हर्षजी पनि त्यहीँ जाने भन्नु।
सेवा माविको
अहिले क्याम्पस
जनसेवा भने कहाँको भन्नु त?
यो पाङ्गाको, अनि हाम्रो उहाँ अब शिक्षा क्षेत्रको उहाँ अहिले रिटायर हुनुभयो, अहिले प्राचार्य हुनुहुन्छ जनाधार कलेज।
पाङ्गा ए।
यो गीत के हो भने अब ठ्याक्क चाहिँ त्यहाँ अब जस्तो मङ्गल भयो, यहाँ भयो होइन, टक्क अब स्वास्थ्य केन्द्र यहाँ भयो, उहाँले हेर्नुभयो, उहाँ पुग्नुभयो भन्न साथ त्यहाँको चाहिँ त्यो के भन्छ र अहिले हामी उहाँ जाँदा खानेपानी पनि
आंशिक आंशिक सरिसकेको हो, आंशिक सरिसकेको छ।
ए सरिसके पनि होइन।
अब यही मङ्गल मावि हो।
मङ्गल बहुमुखी क्याम्पस त्यहीँ चलिरहेको छ, स्कुलमै चलिरहेको छ। त्यसपछि।
म गाडी सर्ने।
अझै एक घन्टाले ब्रेक।
यो फोकस चाहिँ नि स्कुललाई हो कि क्याम्पसलाई हो? त्यो
त्यो क्याम्पस स्कुलको लागि यो छ, यो नमुना विद्यालय भएकोले यो स्कुलको हो।
होइन नि, यो हाम्रो हो मङ्गलको नामबाट चल्ने कुरामा स्कुलले प्राथमिकता पाउने हो कि क्याम्पसले भन्ने
ए यो स्कुलको मेन भयो, स्कुलबाट प्रगति भएर क्याम्पस गयो, तर स्कुलको चाहिँ सबै भवनहरू भयो।
बनाइयो। म्यानेजमेन्ट एउटै अलिक फरक हो।
अहिले फरक, पहिले एउटै थियो, अहिले फरक छ। यो नियमले नै फरक गर्नुपर्ने आएकोले क्याम्पसको छुट्टै, क्याम्पसको 300
क्याम्पसको कति छन् स्टुडेन्ट, कति छन्?
275 छ, 275।
उयो डिप्लोमा मात्रै।
म्यानेजमेन्टमा
डिप्लोमा मात्रै, एजुकेसन।
म्यानेजमेन्ट र एजुकेसन।
यसले केही पायो पाएन हाम्रो सरकारबाट?
त्यही अब हजुरसँग त्यो पाउनुको लागि गरिरहेको अरू छैन।
होइन, अहिले पायो कि पाएन भने
अब यो वर्ष हामीले चाहिँ यो यसको लागि चाहिँ डिपिआर सहित चाहिँ पेस गरेको त्यो भवनको लागि
अब त्यो मैले तपाईँलाई निराश किन बनाउनु अहिले बोलेर है ठ्याक्कै। अब यो ठुल्ठुलो स्ट्रक्चर बनाउने कुरामा अब कति सक्छ सक्दैन असर हुन्छ, हाम्रोमा त 10% बन्दैन है। अब तपाईँहरूले गरेकोमा अलिकति होस्टेलमा हैँसे गर्ने मात्रै हाम्रो काम होइन, तपाईँहरूले लाग्ने हो।
हजुर, हामीले एक्सपेक्टेसन त्यही हो। हजुर,
अनि अब यो कलेजै देखाउनु भयो, बनाइदियो भन्नुभयो भने त
स्कुलबाटै अब कलेज चलाउनको लागि भनेर चाहिँ 3-5 रोपनी जति चाहिँ भोग चलनको रूपमा चाहिँ भोगाधिकार चाहिँ लिएर चाहिँ त्यो कलेजको भवन चाहिँ बनाइराखेको भयो।
भोगाधिकार कलेजलाई
त्यो चाहिँ युजिसीको 37.5 लाखबाट त्यति भवन चाहिँ भयो। अब ग्राउन्ड फ्लोरमै भएकोले गर्दाखेरि त्यहाँ क्लास चलाउनु पनि मुस्किल। एक तल्ला दुई तल्ला थपेर चाहिँ क्लासरुमहरू।
त्यो भवन भने त्यो अहिले बनेको भवन कि अहिले बनाउनु लाग्यो?
हजुर,
यो सटर उतातिर पनि यो स्कुल गणेश गुरुङले नै शिलान्यास गर्नुभएको भवन हो।
यो
कसले?
गणेश
गणेशमान गुरुङ सर,
ए उहाँ युजिसीमा हुँदाखेरि
उहाँ अध्यक्ष हुँदाखेरि
उहाँले दाइ पनि सर। अब यताको यो चाहिँ अब हाम्रो मङ्गल माध्यमिक विद्यालय नमुना विद्यालय, त्यो चाहिँ यतातिर त्यो स्कुलको नमुना विद्यालयबाट बन्दैछ। अब त्यो चाहिँ कलेजको लागि चाहिँ क्लास चलाउनको लागि चाहिँ त्यहाँ तल नथपिकन चाहिँ क्लास चलाउनु सक्ने स्थिति चाहिँ नभएकोले गर्दाखेरि त्यसमा चाहिँ अब।
अनि यहाँबाट फेरि चाहिँ अब प्राइभेटमा पनि एकदम महँगो भनौँ न भइसकेपछि अलिक बिचको बाटो लिनुपर्छ भनेर यो सामुदायिक कीर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्र।